मन्त्रीसँग हुनुहुन्छ है, देशको पालवाला मन्त्रीसँग हुनुहुन्छ।
त्यसैले सरको पनि कर्तव्य हो।
कति बुझाएर जानुभयो?
2 लाख बुझाएछ।
तपाईँ नै गयो हो? कुन देश? साउदी। कुन मेन पावर? ब्लू स्काईले 2 लाख बुझाउनु भयो।
नपठाएको भए ऊ गएर अहिले उद्धार भएर आउँथ्यो त। त्यसो हो नि त,
फ्रीमा पठाउनु भयो तपाईँले?
सर एकछिन,
फ्रीमै पठाएको, हाम्रो अफिसमा लिने पैसा रेकर्ड छैन।
श्रम मन्त्रीजी यहीँनिर हुनुहुन्छ, विभागका अधिकारी यहीँनिर हुनुहुन्छ, नेपालबाट कोही पनि फ्रीमा जाँदैन, यो म पनि भन्न सक्छु कि।
तपाईँ मन्त्रीसँग हुनुहुन्छ है, देशको पालवाला मन्त्रीसँग हुनुहुन्छ।
त्यसैले सरको पनि कर्तव्य हो। ब्लु स्काईको एउटा मेन पावर व्यवसायीले एउटा नीति नियममा चलेर काम गरेछ भने उसको संरक्षणको पक्षमा बोल्ने होइन हजुर, अभिभावक त हो नि त।
अरू दस दिन फोन जसलाई दियो फोन गर्न लगाऊ, फोन गर्न लगाऊ,
अनि त्यसकै लागि त म तपाईँलाई बोलाएर
फोन गरौँ।
हो, त्यही कारण अब यो घेरेपछि त के हो त भन्दाखेरि हामीलाई मात्रै अनावश्यक टर्चर दिए जस्तो भयो कि सर।
पक्षमै त बोलिरहेको छु। होइन घेर एजेन्टले तिमीलाई कम्पनीमा पुर्याएको, अनि त्यो एजेन्ट तपाईँहरू चिन्नुहुन्न।
हो त, एजेन्ट कहाँको त त्यो एजेन्ट चाहिँ?
जुन मैले सरलाई एउटा मेरो अनुरोध क्या सर, म कमसेकम सरले यति भनिदिनु पर्यो, तपाईँलाई कोही व्यक्ति तपाईँको कार्यालयसम्म कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्न भनेर अनि तपाईँले कसरी भन्न मिल्छ क्या सर? मैले हजुरलाई हामी केही बुझ्दैनौँ सर।
यस्तो हो कि सर, एउटा कुरा नियम भन्नु होइन सर।
कसैले मामा भनेर ठगेको छ, कसैले मिताई भनेर ठगेको छ, कसैले बहिनी भनेर ठगेको छ, कसैले ज्वाइँ भनेर ठगेको छ। यो ठगीको चाहिँ अनेक चाहिँ प्रकृतिहरू देखियो नि त, नयाँ नयाँ चाहिँ उपायहरू देखियो नि। अब यसको अन्त्य गर्नको लागि चाहिँ मिडियाका साथीहरू त्यत्तिकै लाग्दिनु पर्यो। जो ठगिनु भएको छ उहाँहरूले पनि अरू नठगिनुको लागि उहाँहरूले पनि पहल गरिदिनु पर्यो। मन्त्रालय र तपाईँको विभागहरू चाहिँ हामीले जिम्मेवार भइदिनु पर्यो। त्यस कारणले हामीले के गर्यो भने यो ठगीलाई, व्यक्तिगत ठगीलाई के गर्यो भने निरुत्साहित गर्दै यसलाई अन्त्य गर्न सकिन्छ, के गर्यो भने व्यावसायिक यो चाहिँ संस्थागत ठगी छ त्यसको अन्त्य गर्न सकिन्छ। हाम्रो प्रयास यही हो, त्यही प्रयासको लागि देखियो, तपाईँहरूले पनि देख्नु भएको छ होइन।
यहाँ त भयावह अवस्था रहेछ, तपाईँलाई पनि दुःख लागेको देख्यो।
त्यस कारणले अब हामी प्रक्रियागत रूपमा यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, म बिहानदेखि केही डकुमेन्ट अध्ययन गरिराखेको छु होइन, यसलाई अलिकति हेर्छु
तपाईँले गर्न खोजेको जस्तो पक्कै देखिन्छ, तर नेपालको माहौल छैन, धेरै कुराहरू परिवर्तन भइसकेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
होइन। यस्तो हुन्छ होइन, त्यसलाई यो सिस्टम हो हेर्नुहोस् होइन, यो प्रक्रिया हो। तपाईँ संस्थाहरू भनेको सरकार भनेको अविच्छिन्न एउटा संस्था हो होइन। त्यस कारणले यसलाई मैले गरेँ नि अर्को मान्छेले आएर गरे नि तपाईँको हामीले यो अवस्था देख्दा देख्दै नगर्नु भनेर त एउटा नागरिक हो भनेर बाँच्नु पनि लाज हुन्छ आफैलाई। त्यस कारणले यो अवस्थाको अन्त्य त गर्नै पर्छ होइन।
सुरु त गर्नुभयो नि त तपाईँले आएर यहाँ,
यो धेरै भएको छ, धेरै गरिएको छ। कति मिडियालाई हामीले जानकारी गराएको छौँ, कति गराएको छैनौँ। आज कालीमाटीको चौकीमा जानु भने सबै वैदेशिक रोजगार विभागले समातेका मान्छेको त्यहाँ चाहिँ थुप्रो छ होइन। त्यस कारणले हाम्रो प्रयास जारी छ। सबै कुरा मिडियालाई हामीले नभन्दैमा केही नै काम नगरे भन्ने हुँदैन होइन। त्यस कारणले मिडियाका साथीहरूलाई पनि कति दुःख दिने भन्ने कुरा हुन्छ होइन। हामीले आफ्नो काम गर्ने हो। त्यस कारणले अब मैले चाहिँ कर्मचारीहरूसँग मेन गरी सिस्टममा मैले बिहानदेखि चाहिँ सिस्टममा केही काम गरौँ भनेर भनिरहेको छु, गरी पनि रहेको छु। आज दुई चारवटा हामी विज्ञप्ति पनि निकाल्दैछौँ यहीँबाट
केही फरक भएको छ मन्त्रीज्यू? तपाईँ आइसकेपछि तपाईँले अझै बुझ्नु भएको छ यो क्षेत्र यहाँ देखेका
होइन। मलाई होइन व्यक्तिगत रूपमा म सेटिस्फाई नहुनु आफ्नो ठाउँमा छ होइन। काम धेरै भएका छन्। तपाईँले यहीँसँगै भएको हाम्रो चाहिँ वैदेशिक रोजगार कार्यालयको हेर्नुहोस् तपाईँले होइन, विभागको हेर्नुहोस् होइन, अरू ठाउँको बोर्डको हेर्नुहोस्, मन्त्रालयको हेर्नुहोस् होइन, काम भइराखेको छ। तर अब यो के छ भने यति जर्जर अवस्था छ, यति ठुलो यो ठगीको चाहिँ यो धन्दा चाहिँ, यो गिरोहहरूको यो धन्दा चाहिँ यति ठुलो छ।
गिरो
तपाईँहरूले सुन्नुभयो नि, कसैले मामा भनेर ठगेको छ, कसैले मिताई भनेर ठगेको छ, कसैले बहिनी भनेर ठगेको छ, कसैले ज्वाइँ भनेर ठगेको छ।
एकदमै।
यो ठगीको चाहिँ अनेक चाहिँ प्रकृतिहरू देखियो नि त, नयाँ नयाँ चाहिँ उपायहरू देखियो नि। अब यसको अन्त्य गर्नको लागि चाहिँ मिडियाका साथीहरू त्यत्तिकै लाग्दिनु पर्यो। जो ठगिनु भएको छ उहाँहरूले पनि अरू नठगिनुको लागि उहाँहरूले पनि पहल गरिदिनु पर्यो। मन्त्रालय र तपाईँको विभागहरू चाहिँ हामीले जिम्मेवार भइदिनु पर्यो। त्यस कारणले यो प्रयास सबैजना मिलेर गरौँ, अन्त्य त एक दिन हुन्छ। किनभने यो अपराधको त एउटा लिमिटेसन हो, त्योभन्दा माथि जान सक्दैन। यो हामीलाई विश्वास छ, गर्न सकिन्छ। तपाईँ हाम्रै पुस्तामा सकिन्छ।
हस्, धन्यवाद। हस्, thank you, धन्यवाद।
ढुक्क हौँ। इन्डिभिजुअल उजुरी कतिवटा छ यो आर्थिक वर्षमा त्यो निकाल्नु पर्यो। अनि मेन पावरहरूलाई कतिवटा उजुरी परेको त्यो निकाल्नु पर्यो, कुन कुन मेन पावरलाई उजुरी परेको निकाल्नु पर्यो। अनि 5वटासम्म उजुरी पर्ने मेन पावरको लिस्ट छुट्याउनु पर्यो, 10वटासम्म उजुरी पर्नेको यो आर्थिक वर्ष, अनि 15वटासम्म उजुरी पर्नेको लिस्ट छुट्याउनु पर्यो र 15वटाभन्दा बढी उजुरी पर्नेको लिस्ट छुट्याउनु पर्यो। त्यो गर्नु। अनि फेरि उजुरी खर्चियोट भएको मेन पावरको लिस्ट पनि निकाल्नु पर्यो। तपाईँ काम अलिक बढी छ।
दर्शक महानुभावहरू, यति बेला हामी वैदेशिक रोजगार विभागमा रहेका छौँ। आज श्रम मन्त्री आफै नै छड्केमा आउनु भएको छ र यहाँ आउनुभएका सेवाग्राहीहरूभन्दा पनि अन्य मान्छेहरू आउने र आफ्नो व्यक्तिगत हिसाबले पहुँच र पावरको भरमा धेरै काम गरेर जाने भन्ने कुरा आइसकेपछि यति बेला मन्त्रीज्यू आफै आउनुभएको छ। यहाँ केही पीडित हुनुहुन्छ, केही मेन पावर व्यवसायीहरू पनि आउनुभएको छ। सबैसँग चाहिँ सबैका समस्याहरू कसरी समाधान हुन्छ, वैदेशिक रोजगार विभागले कसरी काम गरिरहेको छ, यावत विषयमा देखाउँदैछौँ। आजको यो एपिसोड एकदमै महत्त्वपूर्ण रहनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला र यहाँ वैदेशिक रोजगार विभागले गरेका कामहरू तपाईँले ठिक लाग्यो अथवा लागेन अथवा कुन तरिकाले हुनुपर्थ्यो र कहाँनिर मिस्टेक भइरहेको छ अथवा के भइरहेको छ?
अनि उजुरी गर्नुभयो, गरिसक्नुभयो, कहिले गर्नुभयो?
हजुर भयो जेठ 15 दिन।
अनि किन आज किन बोलाउनु भएको थियो?
आज त्यहाँ गए त भनिरहेको फोन गरिरहेको छु रे, 1-1.5 घन्टामा आउँछ।
आउँछ ब्लु स्काई?
हजुर,
ए के छ भाइ, ब्लु स्काई 1-1.5 घन्टामा आउँछ। तपाईँ एउटा नोट खोइ जनार्दन खोइ
मान्छे उधार गरिदियो मेरो, फेरि लगानीको लागि सर मैले भनिरहेको छु लगानी 2 लाख बुझाएँ सर।
कति बुझाएर जानुभयो? तपाईँ नै गएको हो?
हजुर साउदी।
कुन देश? साउदी। कुन मेन पावर?
Blue sky.
Blue स्काईले 2 लाख बुझाउनु भयो।
हजुर,
बिल देखा 2 लाख बुझाएको
बिल छैन, मैले अर्जेन्टको हातमा पैसा दिएको छु।
एजेन्टको हातमा।
एजेन्ट
हजुर,
अनि एजेन्ट चाहिँ को हो त?
अर्जेन्ट गाउँमा
तपाईँ गाउँको
हजुर
अन्त एजेन्ट तपाईँ सम्पर्कमा छैन त?
छैन,
अनि ब्लु स्काईले के भन्छ त? पैसा फिर्ता दिन्छु भन्छ?
पैसाको कुरा अहिलेसम्म गरिएको छैन सर।
के कुरा भएको छ? फेरि
मान्छे मात्र उधार गरिदिएको छ, अहिलेसम्म त कुरा मसित भएछ। हिजो त फोन गरिरहेको छु, मेरो अफिसमा आउँदैन, मेरो पावरमा। मैले भने मेरो पावरमा आउँदैन, पहिला यहाँ केस गरिरहेको छु, तिमी गइरहेको छु भनिरहेको छ।
के काम छ भनेर पठाएको थियो तपाईँलाई साउदीमा? के काम गर्नुपर्छ
काम भनेको थियो सर, त्यो पसलहरूमा सामान पुऱ्याउने रे।
डेलिभरीको?
हजुर, त्यहाँ गयो त त्यो तेल निस्किन्छ नि डिजल पेट्रोल, त्यहाँ हालिदियो, रिक्सा चलाउने।
एकजना गुरु सर, एकजना मान्छे चाहियो यहाँबाट मेन पावरलाई फटाफट फोन गर्ने।
त्यहाँबाट
यहाँ त मेन पावरलाई 15 दिन अगाडिदेखि खोज्न सकिँदो रहेछ, फटाफट बोलाउनु पऱ्यो।
तपाईँलाई
एउटा फोन लिएर यहाँ बोलाउनु त एउटा कर्मचारीलाई।
डेलिभरी बोय भनेर पठायो।
यहाँ हजुर यहाँ कुर्सीमा बस्नु, तपाईँ मेन पावरलाई अहिले नै बोलाउनु। ल हजुरको के थियो भयो? सँगै हो? ल त्यसो भने हजुर सँगै बस्नु है। हजुरको
नमस्ते, मेरो नाम केशव कार्की, सोलुखुम्बुबाट।
हजुर हजुर
त्यो फेसबुकबाट चिनजानको माध्यमबाट म चाहिँ दुबई जानको लागि उहाँको घर इलाम रहेछ, ऊ दुबईमा छु भन्यो।
हजुर
त्यही यस्ता छ 2 लाख रुपियाँ लाग्छ भन्यो। उहाँ चाहिँ पछि 25,000 कमाएर तिर्नु, 175 चाहिँ नेपालमा तिर्नु छु भन्नु, तिर्नुपर्छ भन्नुभयो।
भनेर व्यक्तिले ठग्यो, 1.75 बुझाउनु भयो।
ठग्यो, बुझाइयो, बुझाएर वैदेशिक विभागको मुद्दा पनि हालेको कतिले पहिलो जेठ 13 गते मुद्दा दर्ता भएको, आजसम्म पक्राउ पुर्जी भएको छैन।
उहाँले त्यो मान्छे दुबई हो।
सोलुखुम्बुबाट आउनुपर्छ तपाईँको, साँची ल्याएर सबै कुरो भइसकेको। अनि
त्यो मान्छे कहाँ छ
त्यो
अहिले त्यो
त?
व्यक्ति कहाँको हो? त्यो मान्छे इलामको।
मान्छे इलामको, इलाम सम्पर्क फेसबुकबाट भेटाउनु हो।
तपाईँको सम्पर्क कसरी भयो अरे?
अनि भएपछि कुराकानी अब
होइन, फेसबुकको माध्यमबाट यत्तिकै त भेटिआइँदैन होला। उसले चाहिँ तपाईँलाई म दुबई पठाइदिन्छु भन्यो कि अथवा तपाईँ दुबई जाँदैछ भन्ने उसलाई कसरी थाहा?
उसले के भन्नु, दुबईमा चाहिँ आउन चाहनुहुन्छ भने हामीसँग केही छ भन्नुभयो। मैले केही छ भने
के उसले नोटिसै जारी गरेको थियो कि अथवा म्यासेज?
मेसेज गरेको छ, मेसेज गरेको उसको भिसा पनि पठाएको, भिसा चाहिँ तपाईँको नक्कली रहेछ, मेरो भिसा नक्कली रहेछ। भिसा नक्कली भएपछि त्यो मान्छे चाहिँ अहिले दुबईमा छु भन्छ, कहाँ छ कहाँ छ भनेर
अनि तपाईँ चाहिँ दुबई जानको लागि खोजिराख्नु भएको छ भन्ने त्यो मान्छेलाई कसरी थाहा भयो?
उसले म्यासेज गर्यो, म्यासेज गर्दा यस्तो कुरा हुँदै हुँदै गएपछि कुराबाट भएको कुरा
उहाँले म जान्छु भन्नुभयो होला।
ए त्यही त, होइन यत्तिकै त थाहा हुँदैन बाहिर कोही मान्छे गइरहेछ कसरी सम्पर्कमा, यो त गिरोह छ नि त, त्यही भएर पत्ता लगाउनु।
म जान्छु भनेर 3-4 घन्टा कम्पनीमा छ अनि कम्पनीमा चाहिँ म कुरा गर्छु भन्ने कुरा गर्यो। 3-4 घन्टा पछाडि उसले मलाई चाहिँ अनि 3-4 घन्टा पछाडि चाहिँ फेरि सम्पर्क गऱ्यो, म कम्पनीमा रहेछ वाचम्यानमा 2000 सेलेरी 8 घन्टा 26 दिनको भन्ने कुरा गर्यो। त्यस कारणले मैले सुरुमा 25,000 आएको हालिदिएँ, त्यसको भोलिपल्ट अफर लेटर निकालिदियो। निकालेपछि त्यसको 4 दिनपछि फेरि तपाईँको भिसा पठाएको, भिसा 75,000 रुपियाँ हालेँ। अनि उहाँबाट सबै उहीँबाट तन्न भिसा भन्ने त्यो चाहिँ उहाँबाट यस्तो यस्तो गर्नु चाहिँ एमबिसीमा सबै पैसा बुझाउनुपर्छ भन्ने कुरा गर्यो। अनि कुरा गरिसकेपछि मैले पैसा हालेँ, उसको आयो, उसमा उसको एकाउन्टमै हालेँ, अरू सबै छ।
पैसा चाहिँ के मार्फत हाल्नु? एकाउन्टमा हाल्नु, त्यो चाहिँ बिलहरू छ। ए अहिले वैदेशिक रोजगार विभागमा जाँदाखेरि चाहिँ तपाईँलाई के भन्यो?
उहाँलाई मैले अब 1 महिना अगाडि आएर म 14-15 दिन यहाँ बसेँ, बसेपछि मुद्दा दर्ता गरेँ। मुद्दा दर्ता गरिसकेपछि साँची ल्याएर पनि राखेको होइन। उहाँले बुझ्दै गर्नु भन्नुहुन्थ्यो। अब हामी त सोलुखुम्बुबाट आउनु पऱ्यो, टाढा छ, 2000 रुपियाँ भाडा लाग्छ उहाँबाट आउँदाखेरि। अब यहाँ आउँदाखेरि तपाईँको अहिले उहाँ चाहिँ वकिल साहब हुनुहुन्न, उहाँ हुनुहुन्न रहेछ। अब बुझ्दै गर्नु भन्नु त अहिले छैन तपाईँको।
त्यो चाहिँ पहिलो पटक तपाईँ विदेश जान खोज्दै हुनुहुन्थ्यो अथवा गएर आइसक्नु कुन ठाउँ?
गएर आएँ म मलेसिया, साउदी, कतार।
भनेपछि यति ठाउँ गइसकेको मान्छेलाई पनि फेरि मान्छेले गुमराह बनाएर ठगियो।
अनि मलाई ठगिए पनि अरू नठगियोस् भन्ने मैले केस हालेको हातमा चाहिँ होइन। त्यो मान्छे दुबईमा छु भन्छ, त्यसको नम्बरमा फोन लाग्दैन। अनि कहिले अझै मेसेज कहिले काहीँ कहिले काहीँ तपाईँको दिन्छु त्यो केटाकेटीलाई खेलाए जस्तो चक्लेट दिए जस्तो म दिन्छु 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 2 दिन 4 दिन 2 दिन 4 दिन आजसम्म छैन।
अहिले कुरा हुन्छ कि हुँदैन?
कहिले कहिले मेसेज गरिरहेको।
हजुरले अहिले आफैले के भन्नुभयो भने पैसा खर्च गरेर भिसा ल्याएर अनि पठाएको भने चाहिँ पैसा खर्च तपाईँले भने त्यो रेकर्ड छ है यहाँ, तपाईँले भन्नुभयो होइन। त्यसको मतलब उहाँसँग 2 लाख रुपियाँ लिनुभएको हो।
हामीसँग लिएको प्रमाण छ भाइलाई, अफिसले दिएको कागज गरेछ।
होइन, प्रमाण तपाईँसँग 10,000को छ नि, त्यो त मलाई थाहा छ नि।
10,000को पनि छैन होला, होइन छैन होला।
10,000 पनि छैन।
10,000 निःशुल्क
उहाँसँग त्यही भएर भने यस्तो के सर, उहाँहरूलाई एउटा कुरा, एउटा सर तराईवासीलाई के छ भने हामी सिधा मेनपावरको मान्छेले यो काम यस्तो हो भने उहाँहरू विश्वास गर्नुहुन्न, तर उहाँहरूको आफ्नो एजेन्टको विश्वास गर्नु।
होइन, एकछिन एकछिन, होइन मेरो प्रश्न त एकछिन एकछिन। अनि तपाईँले किन तपाईँलाई एजेन्ट राख्ने अनुमति छ अहिले?
हामीले एजेन्ट राखेका छैनौँ।
अनि उहाँको
उहाँहरू आउनुहुन्छ इन्टरभ्यूमा, को मार्फत कसरी कनेक्सनमा आउनुहुन्छ त्यो हामीलाई जानकारी हुँदैन, हामीलाई थाहा हुँदैन।
ए केही जानकारी हुँदैन, पैसा लिने र विदेश पठाउने जानकारी हुन्छ, अरू केही जानकारी हुँदैन।
पैसा लिएको छ भाइ, पैसा लिएको छैन नि सर, कुन आधारमा नबोल्नु।
2 लाख तिर्या भनिरहेछ त।
उसले तिर्यो त उसको मान्छेलाई तिर्यो नि त, हामीलाई तिरेको छैन नि।
तपाईँले भिसा त पैसा, तपाईँले भिसा सुन्नु सुन्नु होइन, त्यो त मलाई थाहा छ, त्यो
अफिसमा तिर्यो भाइ। अनि
फ्रीमा पठाउनु
मलाई थाहा छ। त्यस कारणले हजुरले अहिले भर्खर आफैले के भन्नु, यहाँ साथीहरूले रेकर्ड गरिरहनु भएको छ, तपाईँले के भन्नु,
उहाँले फ्रीमा पठाउनु भयो होइन?
यो चाहिँ अहिले हामीले उद्धार त गऱ्यौँ नि त, खर्च गरेर उद्धार गऱ्यौँ नि त सर।
बोल्न दिनुहुन्छ? तपाईँले बोलुन्जेल मैले सुने, तपाईँले बोलुन्जेल किन उद्धार दानी भयो तपाईँ?
त्यही त फेरिमा गर्नुभएको थियो पहिला।
उद्धार गर्नलाई दानी भयो हो,
अब उहाँले उजुरी दिएर यहाँनिर मेन पावरको फाइल लक गरेर राखेपछि हामीले उद्धार गर्न परेन सर।
ए दानी हुनुभयो।
दानी होइन सर, यसलाई समाजसेवा भन्छ सर, दानी भन्दैन सर।
ए त्यही त, समाजसेवा र दानी एउटै कुरा हो।
उहाँलाई समस्यामा पर्नुभयो, उहाँलाई उद्धार गरी पाऊँ भनेर उहाँले विभागमा निवेदन दिनुभयो, विभागले उहाँलाई उद्धार गर्नुहोस् भनेर आदेश दिएपछि मेन पावरले त गर्नु पऱ्यो नि त सर।
ठिक छ, ठिक छ, हस् हस् हस्, मैले हजुरलाई बुझेँ। मैले हजुरसँग एक दुईवटा जिज्ञासा राख्न खोजेको। तपाईँले 2 लाख रुपियाँ लिनुभयो, कोही एकछिन एकछिन पहिला सुन्नुहोस् न
आधार छैन है सर, बिना आधारको कुरा नगर्नु।
है, के म नबोल्नु त्यसो भने तपाईँसँग
होइन, बोल्नुहोस् न, बोल्नु पाउनुहुन्छ, बोल्नु
म बोल्न पाउँछु?
मजाले पाउनुहुन्छ। मिडिया राख्नु भएको छ होइन, उदाङ्ग हुनुभएको छ, त्यही त मिडियाको त कामै हो नि।
अनुमति दिनुभयो? मैले राखेको होइन, मिडियाको काम हो त्यो, मिडियाको काम हो।
भन्नुहोस् न, सोध्नुहोस्, बोल्नुहोस्, कुरा गर्नु पाउनु
उहाँको समस्या पऱ्यो, तपाईँले झिकाइदिनु भयो। तपाईँले अघि के भन्नुभयो भने विदेशबाट भिसाको लागि पैसा तिरेर त्यो गरेर त्यो गरेर ल्यायो भनेर तपाईँ आफैले भन्नुभयो। अनि त्यसको मतलब तपाईँले खर्च गरेर ल्याएपछि तपाईँले खर्च लिनुभयो, त्यस कुरा मैले त्यसमा गुनासो गरिनँ। तपाईँले के भन्नुभयो भने तपाईँले कम्पनीमा आएर पैसा बुझा होइन, कुनै एजेन्टलाई दिएको, त्यो एजेन्ट लिएर आऊ।
हुनसक्छ, त्यो उहाँको भनाइ हो नि त, उहाँको भर्सन।
तपाईँले भनेको कुरा गरिरहेको छु मैले।
हजुर
तपाईँले जे बोल्नुभयो त्यही सापट ल्यायो। अनि तपाईँले चाहिँ को कोलाई पैसा दियो, एजेन्टलाई पैसा दियो, त्यो मान्छेहरू लिएर आऊ भन्दा भाइले लिएर आएन, कम्पनीमा आऊ भन्दा भाइ आएन, हामीले उद्धार गरेर ल्यायौँ भन्नुभयो नि।
कन्ट्याक्ट छ तपाईँको?
उजुरी परेपछि यदि तपाईँले पैसै लिनु भएको थिएन, यदि तपाईँले शून्य लागतमै पठाउनु भएको थियो, खर्च नै केही पनि उहाँको कसैसँग लिनु भएको थिएन भने उहाँलाई उद्धार गर्ने चाहिँ समाजसेवा गर्नुभयो होइन त, दानी भयो।
कम्पनीसँग कन्ट्याक्ट छ? कन्ट्याक्ट हो नि त। कुनै काम के उता विदेशको यहाँको तपाईँ चाहिँ वर्करमा गएको
होइन, एउटा कुरा नि सर, हजुरले कुन भर्सनमा भन्नुभयो मैले त्यो बुझिनँ। यहाँ हामीलाई यहाँ पत्र काटेर उहाँले, तपाईँहरूले विभागले है सर,
काम केमा गएको त्यतै होला
पत्र काटेर विभागले यति दिनभित्र चाहिँ उद्धार गर्नु भनेपछि हामीले गर्ने कि नगर्ने सर?
के लेखिदिनु। अनि तपाईँलाई केही बेनिफिट नभए त किन उद्धार गर्नुहुन्छ र भने एक पैसा पनि लगेको छैन।
ए सर, अब फेरि तपाईँहरू त्यही कुरामा आउनुहुन्छ कि उहाँलाई उद्धार नगरिदिएको भए अहिले के हुन्थ्यो हाम्रो हालत, ल भन्नुहोस् त।
अनि तपाईँ मेन पावरबाट गएपछि कसले उद्धार गर्छ त?
उहाँको ससुराले दिनरात फोन गरिरहेछ, राति समेत सुत्न नदिकन राति समेत फोन गरिरहेछ।
होइन सर, तपाईँ मेन पावरबाट गएर दुःख पाएपछि उद्धार कसले गर्छ त?
त्यही भएर हो त। फेरि किन चाहिँ तपाईँले भन्दा थियो किन उद्धार गरेको भन्नुहुन्छ तपाईँहरूले, फेरि किन नगरेको भन्नुहुन्छ?
अनि किन भनेको छैन, किन भनेकै छैन, किन भनेको छैन?
तपाईँहरूको भर्सन बाजियो नि त।
पैसा चाहिँ कसले उठायो, तपाईँसँग किन पुगेन भन्ने कुरा बाँच्यो के।
उठाए त उसलाई थाहा छ नि त, उसलाई थाहा छ नि त। भाइले कसलाई पैसा दियो त्यो मान्छे झिकाउँदा यहाँ फोन गरेर।
उसले त सक्दैन, तपाईँले सक्छ। तपाईँको यहाँ
ऊ
तपाईँले सक्नु पऱ्यो नि त।
कुन कनेक्सनबाट
सक्दैन भने ऊ को मार्फत चाहिँ आयो त, उसले
हो त नि।
हो तपाईँलाई थाहा हुनु पऱ्यो नि।
कन्ट्याक्ट पो गर्यो त, हामीलाई थाहा हुन्छ त।
हामीले भन्नु, हामीलाई कसरी थाहा हुन्छ दाइ तपाईँको मेन पावरमा ऊ को मार्फत आयो, को मार्फत आयो भाइ?
त्यो उता आयो, इन्टरभ्यूमा आयो, सेलेक्सन भयो, हामीले पठाइदियौँ। अब उसले कोसँग कारोबार गर्यो के गर्यो त उसको कुरा हो नि त।
तपाईँको मेरो अफिसमा कुनै मान्छे आउनु पऱ्यो भने मसँग सम्पर्क गरेर मात्रै आउनु सक्छ नि त।
तपाईँले के काममा पठाएको?
हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन गर्छौँ, विज्ञापन गरिसकेपछि छनौट हुन्छ, छनौट
बनिएको थियो, पसलमा सामान ल्याउनु थियो, आउँदैछ अरे, अर्जेन्ट बनिएको थियो,
त्यो उनीहरूले भनेको कि त्यो तपाईँ एजेन्टले?
गर्दाखेरि सबैले अधिकार पाउँछ, त्यही मार्फत हामीले दियौँ।
अर्जेन्टले भनेको।
अब उहाँ अर्को व्यक्तिसँग कनेक्सन गरेर आउँछ भने त्यो त हाम्रो कुरा होइन, ऊ जान्नु पऱ्यो नि त। उसले के आधारमा पैसा दियो, कसरी दियो, ऊ जान्नु परेन।
त्यो त तपाईँले त्यस्तो भन्नै भएको छैन।
अब यस्तो त्यही हो कुरा भइरहेछ।
उसलाई फ्रीमा त पठाएको त होइन होला तपाईँले। एकछिन बोल्नुहोस् है।
अब यसको पनि समाधान होला नि त
उसलाई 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 यहाँ सुन्नुहोस् है,
हामीले पठाएको छैनौँ भने आधार चाहियो नि त। उसले हामीलाई पैसा दिएको, अफिसलाई पैसा दिएको आधार चाहियो।
उसलाई पठाएको मान्छे एजेन्ट त तपाईँले चिन्नुहुन्छ होला। उसलाई पक्कै पनि तपाईँले फ्रीमा त पठाउनु भयो होइन। उसलाई पठाउन मान्छे
नपठाएको भए ऊ गएर अहिले उद्धार भएर आउँथ्यो त।
तपाईँ फ्रीमा पठाउनु भयो तपाईँले?
त्यसो हो नि त।
सर। एकछिन,
फ्रीमै पठाएको, हाम्रो अफिसमा लिने पैसा रेकर्ड छैन, हामीले फ्रीमा पठाइदियो।
यो चाहिँ दाइ तपाईँले पनि मनमा थाहा छ यो चाहिँ फ्रीमा पठाउँदैन भनेर, हामी नेपालीहरूलाई पनि थाहा छ होइन।
प्रमाणित हुनु पर्यो। हाम्रो ब्लू स्काईमा फ्री भिसाको कम्पनी आउँदाखेरि हामी कोहीसँग पैसा लिँदैनौँ।
हाम्रो कि तपाईँको जसको जस्तो अहिले मन्त्रीजी, श्रम मन्त्रीजी यहीँनिर हुनुहुन्छ, विभागका अधिकारी यहीँनिर हुनुहुन्छ, नेपालबाट कोही पनि फ्रीमा जाँदैन। यो म पनि भन्न सक्छु कि त्यस्तो नगर्नु दाइ, प्लिज
हामीले एक पैसा यहाँसम्म नेपालमा आउने जाने खर्च पनि तिरेर
भनेपछि फ्री सेवा,
प्लिज दादा, त्यस्तो कुरा नगरिसियो।
गएको छौँ के।
फ्री सेवा।
हेर भाइ होइन, तपाईँहरू मिडिया भएर अहिले यो प्रत्यक्ष राखेर वाहवाही कमाउनको लागि मात्रै नगरौँ होइन।
के होइन, ए वाइ वाइ होइन, वाइ वाइ होइन, मैले व्यवहारिकता कुरा गरेँ।
व्यवहारिकता हुन्छ, कम्पनीको एउटा नीति नियम हुन्छ होइन, त्यो अनुसार हामी चल्ने हो। हामी वैदेशिक रोजगार ऐन बमोजिम होइन।
हामी मान्छे दिन्छौँ, तपाईँलाई पठाउनुहुन्छ
हामी सरकारको नीति नियममा रहेर चलेका छौँ। त्यो तपाईँहरू वाहवाही कमाउनको लागि, भ्यू बढाउनको लागि, भाइरल हुनको लागि ठुलो कुरा नगरौँ होइन।
होइन? वाहवाहीको लागि, भ्यू कमाउनको लागि होइन, हामी विभागमा छौँ, तपाईँ उहाँहरूसँग कुरा गर्नुहोस्।
हामी नीति नियममा चलेका छौँ, त्यति कुरा हो।
हाम्रो खिच्ने कुरा हो, हामी खिच्छौँ।
यो विभागले आदेश दिएपछि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। हामी विभागको नीति नियम अनुसार हामी चलेका छौँ। त्यो बाहेक अरू तपाईँले यहाँ यहाँ गरेर वाहवाही गरेर आरोप प्रत्यारोप गरेर के हुनेवाला छैन।
आरोप प्रत्यारोप गरेको होइन। भोलिको दिनमा कुनै मान्छे ल फ्रीमा जानुहोस् न, कोही पनि ठिक छ भन्दैछु त मैले।
हामी नीति नियममा चलेछौँ क्या भाइ। तिम्रो भ्यू बढाउनको लागि, पैसा कमाउनको लागि ठुलो कुरा नगरे हुन्छ।
भ्यूको लागि भ्यू कुरा नगर्नुहोस् न, यो मैले सूचना विभागको कार्ड लिएर रिपोर्टिङ गर्दैछु।
चाहिने कुरा
हामीलाई नै पठाउनु पर्यो फ्रीमा।
तपाईँले पठाउनुभन्दा पहिला कति
त्यही हो सर।
ल त्यसो भए।
सोध्नु भएको छ, के कागज गर्नु भएको छ?
अब के गर्नु पर्यो? अब भाइले चाहिँ भाइको समस्या सल्भ गर्नको लागि भाइले जो मार्फत कन्ट्याक्ट गरेर आएको थियो त्यो मार्फत भाइले 2 लाख रुपियाँ तिरेको छ भने त्यो व्यक्तिलाई समाएर कारवाही गरेर 2 लाख रुपियाँ दिलाउने काम ब्लू स्काईको। तर त्यो व्यक्तिसँग हामीलाई सम्पर्क गराइदेऊ। अहिले पनि भन्छु भाइ अफिसमा गएर यो कुरा मिलाउने हो होइन। पहिलेदेखि भाइलाई त्यही भनेको, उद्धार भएर आइसकेपछि भाइ अफिसमा आउनु, तिम्रो केही कुराहरू छ भने मिलाउने कुराहरू छ भने अफिसमा मिलाउने हो, त्यसपछि यो उजुरीको फरफारको विषयमा विभागमा जाने हो भनेर भाइसँग कुरा भयो। अब भाइ अब यता आउनुभयो, सम्पर्कविहीन भयो होइन। अब तपाईँको ससुरा जसले उजुरी दिएको थियो उहाँले स्विच अफ गरेर बस्नु भएको छ होइन।
त्यहाँ आउँथ्यो मेरो ससुरा पनि त्यहाँ केस गरिरहेको छैन, एकचोटि त्यहाँ गएर सोध्नु।
त्यो भएर अब पहिलो कुरा चाहिँ तपाईँले को मार्फत कसरी पैसा दिनुभएको थियो त्यो व्यक्तिलाई झिकाउनु पर्यो।
अब यो भाइले सक्छ त
होइन भनेदेखि तपाईँले सम्पर्क दिनुहोस्, ठेगाना दिनुहोस्, हामी उसलाई उठाएर पनि कसरी हुन्छ कानुनी कारवाहीमा ल्याएर तपाईँको क्षतिपूर्ति दिलाउने काम हामी गर्छौँ। त्यति हो।
तपाईँले
ल सर, अब यहाँभन्दा अरू म बोलिनँ।
भाइ एकैछिन है सर भन्नुहोस्।
होइन सर, यो घेरेर यो अनावश्यक त्यो दिएर काम छैन कि।
धेरै तपाईँ मन्त्रीसँग हुनुहुन्छ है, देशको
हिजो त गरिरहेको थियो त आयो
त्यसो भने सरको पनि कर्तव्य हो, ब्लू स्काईको एउटा मेनपावर
बालवाला मन्त्रीसँग हुनुहुन्छ,
अर्को दिन तपाईँ फोन जसलाई दियो त्यसलाई फोन गर्न लाऊ, फोन गर्नु फोन गर्नु
व्यवसायीले एउटा नीति नियममा चलेर काम गरेछ भने उसको संरक्षणको पक्षमा बोल्ने होइन हजुर, अभिभावक त हो नि त।
अनि त्यसकै लागि त म तपाईँलाई बोलाएर
फोन गरौँ।
हो, त्यही कारण अब यो घेरेपछि त के हो त भन्दाखेरि हामीलाई मात्रै अनावश्यक टर्चर दिए जस्तो भयो कि सर, होइन?
पक्षमै त बोलिरहेको छु। होइन घेर कसैलाई तपाईँलाई मात्रै घेरे होइन, मलाई पनि घेरे हो नि।
त्यही त, यो त अनावश्यक टर्चर भयो नि त सर।
यो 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 सबै मान्छे त मसँग नि छ नि।
यो त व्यवसायलाई पनि निरुत्साहित गर्ने एउटा काम भयो नि त सर।
सुन्नुहोस् सुन्नुहोस् एकछिन भन्नु, उहाँले त्यो तपाईँको बुझाइ एकछिन, उहाँलाई तपाईँ कम्पनीसम्म ल्याइदिन त कसैले सहयोग, तिमी आफैले उहाँ कम्पनी देखेको हो, एजेन्टले तिमीलाई उहाँ कम्पनीमा पुर्याएको हो, अनि
अर्जेन्ट लगेको थियो सर।
हो त एजेन्ट कहाँको त त्यो एजेन्ट चाहिँ?
त्यो एजेन्ट तपाईँहरू चिन्नुहुन्न। जुन मैले सरलाई एउटा मेरो अनुरोध क्या सर, म कमसेकम सरले यति भनिदिनु पर्यो, तपाईँलाई कोही व्यक्ति तपाईँको कार्यालयसम्म कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्न भनेर अनि तपाईँले कसरी भन्न मिल्छ क्या सर? मैले हजुरलाई हामी केही बुझ्दैनौँ
यस्तो हो कि सर, एउटा कुरा नियम भन्नु छ होइन सर, एउटा कुरा भन्नु छ, वैदेशिक रोजगार अनुसार हामीले पूर्व सूचित खुलेपछि विज्ञापन हुन्छ, विज्ञापनको आधारमा उहाँहरू छनौटको लागि आउनुहुन्छ होइन?
होइन, मलाई त्यो त्यति त सिकाउनु पर्दैन होइन।
सुन्नु न सर, छनौटको लागि आउनुहुन्छ, आएपछि छनौट दिएर सेलेक्सन भएपछि हामी मेडिकल गराउँछौँ, मेडिकल भइसकेपछि भिजा लाग्छ अनि उहाँहरूलाई पठाउने हुन्छ। अब त्यो मार्फत अब कसरी आयो, को मार्फत आयो, कसरी कन्ट्याक्ट भयो, त्यो त सबै डिटेल्स त हामीले हेर्न सक्दैनौँ नि त सर। हामी के हुन्छ, इन्टरभ्यूमा सेलेक्सन भयो, उहाँलाई मेडिकल गराइन्छ, पठाइदिन्छ, त्यही अनुसारको उहाँहरूलाई काम गराउँछ
तिमीलाई ल्याउने मान्छेको नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त होइन?
हजुर नम्बर छ।
हो। त्यो व्यक्तिलाई फोन गरेर भन न, अनि अफिसमा ल्याउँ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छौँ भनिसकेको छ नि, समस्या सल्भ भयो, सल्भ गरेर नै अहिले नेपालमा
तपाईँ सम्झौता थियो,
म हिजो आउँथ्यो सर, मैले के भयो मेरो ससुरा पनि एकचोटि त्यहाँ गएर सोध्नु के भनिरहेछ, तब मेनपावर फेरि जाने त्यहाँ सरसँग कुरा गर्नु, तब मैले सर यहाँ आएको होइन सर।
आएछौँ त उद्धार गरेर। अनि पहिले अफिसमा आउने हो नि त भाइ, समस्या त अफिससँग छ नि त, विभागसँग त होइन नि त। अनि अफिसमा आउने हो, अफिसमा आएर अफिसले गरेन भने हो बल्ल विभागमा आउने।
सम्झौता थिएन के के काम गर्ने भनेर?
आफूले गल्ती गर्ने अनि यो तमास गरेको त भएन नि त भाइ।
सम्झौताहरू छ, उतापट्टि सम्झौताहरू गराएर पठाउनु भएको
गराएर पठाएको छ, उसँग सबै एग्रिमेन्ट गरेर पठाएको छ, यो काम हो, यस्तै यति
होइन उहाँ गरिरहेको थियो
यो चाहिँ यस्तो गर्न मिल्दैन।
तलब हो भनेर।
मन्त्रीज्यू पनि सर एकैछिन है, एउटा कुरा मैले भनिहालेँ। जस्तै कुनै मेन पावरमा चाहिँ यो मान्छेहरू आउँछ भने यिनी को मार्फत आयो भन्ने चाहिँ त्यो राख्नु मिल्दैन। यो चाहिँ
त्यो त तपाईँसँग रेकर्ड त हुनुपर्छ, हुन्छ नि
उहाँहरूसँग हुन्छ, तपाईँ हामीलाई नभने मात्रै। उहाँले मलाई पङ्गु बनाउन कोसिस गर्नुहुन्छ उहाँ होइन, म रेस्पेक्ट छ क्या उहाँलाई, म व्यवसायको जहिले पनि रेस्पेक्ट नै गरिरहेको हुन्छु।
भाइ चिन्दिनँ भन्ने त्यो गलत कुरा हो।
मैले निजी क्षेत्रको साथीहरूलाई मैले प्रोटेक्ट नै गरिरहेको हुन्छु।
तिमीले पठाउने एजेन्ट छ नि, त्यो रेकर्डको मात्रै तिमीलाई तिम्रो त्यो बुझाबुझ छ नि त, बुझाबुझ त्यही बोल्दैन यार।
तर मेरो भनाइ के भने सत्य त अलिकति बोलिदिनु पऱ्यो नि त। तपाईँ उहाँको कार्यालयमा उहाँको कम्पनीमा कोही मान्छे आछ भने त्यो मान्छे कसले ल्यायो, त्यो मान्छे कसरी आइपुग्यो, त्यो मान्छेले चाहिँ बिचमा चाहिँ ठग्यो कि ठगेन, त्यो हेर्ने जिम्मेवारी त हजुरहरूको नि होला नि, होइन?
तिम्रो एजेन्टले
तपाईँको नाम बदनाम भइरहेछ नि,
त्यो हामीले हो सर, हामीले बकाइदा भनेको छौँ। कोही कसैले एजेन्ट मार्फत आयो के आएको छ भने हामी जाने बेलामा पनि सोध्छौँ, उहाँहरूलाई सोधेर कति पैसा दिएको छ के छ त्यो सोधेर अब
अब के गर्ने त? अब के गर्ने त?
आफै आएको ल्याएर
उहाँलाई उद्धार गरेर ल्याइयो। अब उहाँको आर्थिक कारोबार उहाँको सम्पर्क भएको व्यक्तिलाई हामी खोज्छौँ र उहाँको पैसा फिर्ता दिने।
चिनाएन। उसले चाहिँ डेलिभरी भन्छ तर उता गएको भन्ने मेन पावरको कुरा भयो।
अब विभागको आदेशअनुसार हामीले उहाँलाई उद्धार गरेर ल्याइसकेका छौँ, नेपाल आइसकेको छ। अब बाँकी भनेको उसको लेनदेन कोसँग छ, ऊ मार्फत भएन भनेदेखि हामी उसलाई अब बोलाएर हुन्छ कि अब होइन कानुनी अनुसार अब प्रक्रियामा अगाडि गएर उसलाई झिकाएर हुन्छ, कसरी हुन्छ उहाँको समस्या सल्भ।
के काम गर्ने भन्ने त एसएमएसमा थियो होला नि त। यो पनि लेखेको छैन कि भन्छ। उसको भनाइ के छ भने डेलिभरी बोयमा पठाएको हो भन्ने उसको भनाइ छ। अब उहाँको भनाइ चाहिँ के छ भने होइन कन्स्ट्रक्सनमा गएको होइन
जेनरल वर्कर
हामीले लोडिङ अनलोडिङ लेबरमा पठाएको छ।
लोडिङमा पठाएको भन्ने छ।
लोडिङ अनलोडिङ भनेपछि जे पनि काम पर्छ,
अब त्यो कन्ट्र्याक्ट पेपर त होला, केही न केही कागज त पक्कै छ, कागज त थियो होला नि।
तिमीले जाने बेलामा गरेको कन्ट्र्याक्ट पेपर छैन
सम्झौता
हो। अब त्यसमा चाहिँ लोडिङ अनलोडिङमा गएको भने त अब तपाईँले त त्यो त स्वीकार्नु पर्यो।
के स्वीकृतिमै छ नि सर लोडिङ अनलोडिङ लेबर भनेर।
कुन छ यो त्यसमा होला। 10,000को रसिद त छ नि त राख्नु भयो नि त,
त्यही त 10,000को होला सर।
ओरिजिनलै रसिद छ। लोडिङ अनलोडिङै त भने त नि दिँदा। अनि कसरी डेलिभरी बोय भयो त त्यहाँ गएर फेरि?
यस्तो के सर, उनीहरू हाम्रो अफिसको कुरा सुन्दैन, उनीहरूको सम्पर्कमा आएको व्यक्तिको कुरा सुन्छन् कि समस्या चाहिँ
बिचको दलालले
अहिलेसम्म मागेको फ्री भिसामा पठाएको
त्यसमा दिँदाखेरि श्रम स्वीकृतिमा लोडिङ अनलोडिङ
तिमीलाई कति तलब दियो त?
हजुर,
तलब कति दियो?
कन्ट्र्याक्ट
तलब एउटा पनि दिएन।
कामै गरेन होला नि।
2 दिन काम गरेँ, ढिला काम थियो, त्यही बेला मैले काम छोडिदिएँ।
दुई दिनको तलब दिन्छ त।
त्यो बेलुका चलाउनु परिरहेको थियो।
तर कम्पनीको पनि लोडिङ अनलोडिङै त भने त। अनि त्यहाँ
लोडिङ अनलोडिङमा त बेलुका पर्दैन नि त सर।
तपाईँसँग
बेलुका चलाउनु परिरहेको थियो सर त्यहाँ।
लोड गर्दा बेल्टैले लोड गर्छ,
लोडिङ अनलोडिङ भन्नु
लोडिङ अनलोडिङमा पठायो। उसले फेरि अघिदेखि ऊ भनिरहेको थियो मेडिकल भयो एकछिन
भएर अनि अन्त्य पनि कसरी भइरहेको छ त्यति चाहिँ म बुझ्दैछु क्या सरलाई, यति चाहिँ अनुरोध एकछिन एकछिन होइन, म तपाईँबाट नै सिकेँ, ऊबाट मात्रै होइन तपाईँबाट नै सिकेँ होइन।
अब योबाट पनि सिक्नुभयो होला नि त सर हामीले।
मैले हजुरलाई अनुरोध के मात्रै गरेको भने तपाईँको कार्यालयमा कोही मान्छे आउँछ भने तपाईँ घरमा आए जस्तै त हो नि, मेरो घरमा आए जस्तै त हो नि। तपाईँ कार्यालयमा कोही मान्छे कसैसँग आउँछ भने कहाँबाट आयो, कसरी आयो, को मार्फत आयो, ठगिएर आयो कि आएन
त्यो त हामीले सोध्छौँ सर, यहाँसम्म कि उनीहरूले विश्वास गर्ने आस्था गर्ने मूर्तिहरू राखेर पनि कसलाई कति पैसा बुझायो के बुझायो भनेर त्यो सबै सोधेर फिक्स गरेपछि छैन हाम्रो कोही केही छैन भनेपछि पठाउने कुरा हो।
होइन। त्यो त मेन पावर व्यवसायको अहिले मैले बाउन्सरको कुरा गरेको, अहिले भिडियो रेकर्डको कुरा गरेको मसँग यहाँ छ क्या हजुर, त्यही भएर भनेको होइन।
होइन, बाउन्सर हामीले राखेका छैनौँ सर, त्यस्तो अनावश्यक कुरा नगरौँ।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले राख्यो भनेको छैन क्या मैले तपाईँले ब्लु स्काईले राख्यो भनेको छैन, फेरि रेकर्ड भइरहेको छ, ध्यान दिनुहोस्, ध्यान दिनुहोस् फेरि होइन।
तपाईँले अघि भन्नुभयो नि त, तपाईँले राख्नुहुन्छ, तपाईँहरूले भन्नुभयो नि त, तपाईँहरूले भनेपछि त सबै पऱ्यो नि त सर।
तपाईँसँग विश्वासै गर्ने नि म 10 घन्टा गर्न सक्छु, विश्वास नगर्नु होला होइन। मैले तपाईँलाई भन्न खोजेको के हो भने त्यसरी मान्छेहरू ठगिँदा त तपाईँलाई पनि पीडा होला नि त।
छ, हामीलाई पीडा छ, त्यही भएर हामीले उद्धार गरिरहेछौँ त,
एउटा मान्छे विदेश गएर उद्धार गर्दै सक्यो त भने,
समस्या सर्ट आउट पनि गरिरहेछौँ क्या सर। त्यही हो, तपाईँले भने जस्तो नै हो।
त्यही भएर मैले त्यही भन्न खोजेँ क्या, तपाईँ अलिकति अरूलाई पनि बोल्न दिनुहोस् न।
हजुर
अनि उहाँ ठगिनु भएको छ, उहाँ मर्कामा पर्नु भएको छ, उहाँ जस्तै साथीहरू अरूको पनि मर्कामा परिरहेछन् समाजमा। यसलाई अब आउने दिनमा चाहिँ तपाईँहरूले दिनु पर्ला कि भनेर अनुरोध गर्न खोजेको कि।
हुन्छ सर, त्यो हामीले गर्छौँ।
त्यही भएर कोबाट आएको हो, किन आएको हो। अब तपाईँको यदि ब्लु स्काई मेन पावरमा एउटा मात्रै उजुरी पऱ्यो भने त हजुरको मेन पावर त लिनुहुन्न हजुरहरू।
हुँदैन, थाहा छ सर हामीलाई।
त्यही भएर होइन, अहिले पनि नहुन सक्छ हजुर, अहिले पनि उजुरी छ हजुर,
हाम्रो उजुरी छैन पनि सर, यो पहिलो केस हो सर, यो यस्तो उजुरी यिनीहरू किन यसरी आएको होइन, हाम्रो बनाइसकेको छैन।
हो र मसँग अर्को नि छ हजुर, तपाईँको भर्खरै फाइल हेरेको छ, हजुरले पहिलो भनिरहनु भएको नि,
ठिक छ सर, कुन अरू उजुरीहरू हामी कहाँ अहिले छैन सर। अब अरू कुन मार्फत के आयो भने त्यो धेरै पुरानो उजुरीहरू हो कि सर, पहिले पहिलेको
हजुरहरूले फर्च्योर गर्नु भएको छ हजुर, छ उजुरी छ, उजुरी त नयाँ र पुरानो हुन्न नि हजुर, अपराध त
जे भए पनि त्यो उजुरीहरू त हामीले सर्ट आउट गरिसकेका छौँ कि सर। त्यो समस्या राखेर अल्झाउने काम हामीले गरेका छौँ, हामी गर्छौँ, उहाँको गर्छौँ सर।
उहाँको पनि सर्ट आउट गर्न अब उहाँले कति पैसा बुझाउनु भएको हो, कति पैसा बुझाउनु भएको हो, किनभने तपाईँहरू कहाँ त्यो मान्छेले अहिले पनि मान्छे ल्याइरह होला। त्यही भएर तपाईँ अलिकति
त्यो उसलाई त हामीसँग सम्पर्कै छैन, हामी उसँग लिएर अहिले म उसलाई अफिस लगेर गएर
हुन्छ। आजलाई कसरी टुङ्ग्यौँ भने अब म यहाँ मैले टुङ्ग्याउँदिनँ, यहाँको प्रक्रिया के हो, हाम्रो गुरु सरलाई यहाँको प्रक्रिया के हो तपाईँ उहाँहरूसँग बसेर आजलाई टुङ्ग्याउनुहोस्, किनभने म त यहाँ अचानक आएको हो नि त। त्यस कारणले अब मैले यो यहाँ टुङ्ग्याइदिने कुरा गर्नु मैले सक्दिनँ। यहाँको प्रक्रिया के हो, विभागको प्रक्रिया के हो, त्यो अनुसार हजुर टुङ्ग्याउनुहोस्।
हुन्छ सर,
र मेरो अनुरोध चाहिँ हजुरलाई के हो भने यस्तै भाइहरू बहिनीहरू धेरै ठगिए हजुर, त्यस कारणले नेपाली नारी ठगिएको हो, काहीँ न काहीँ त्यो रगतमा सम्बन्ध हाम्रो पनि छ, उनीहरू नेपाली नै हो। तपाईँ र मैले पैसा कमाएर राति निन्द्रा लगाएर सुत्न सक्दैनौँ हजुर यसरी, होइन?
सक्दैन सर, हामीले पनि त्यसरी गरेको छैनौँ।
त्यस कारणले चाहिँ त्यसमा सहयोग गरिदिनुहोस्, आउने दिनमा नठगियोस्, ब्लु स्काईको उजुरी कहिल्यै नपरोस्, मेरो शुभकामना छ तपाईँलाई।
पर्दैन सर, पर्दैन।
र अहिले के गरी भने उजुरी त परिरहेछ, मसँग अर्को पनि छ, उहाँको पनि छ, त्यस कारणले पर्दैन नभन्नुहोस् है हजुरले, परि नै रहेछ।
हामी उजुरी पर्ने गरी गरेका छैनौँ। आउँछ सर, त्यसलाई आउँछ, तर हामी त्यसलाई सर्ट आउट गरिरहेछौँ।
हस्, अहिले पनि एकचोटि बसेर उहाँहरूको के हो तपाईँहरूको प्रक्रिया है, यो चाहिँ हामी आएको भएर फेरि यो त हामीले यहाँ चाहिँ तपाईँको मेलमिलाप गरिरहेको छैनौँ, हजुरको प्रक्रिया के हो त्यो अनुसार टुङ्गाउनु होला।